आउनु न अङ्कल, आउनु न यहाँ, आउनु न तपाईँहरू।
ल भइहाल्यो।
माछा पानीमा, माछा पानीमा रहर भयो जिन्दगानीमा, सोइ सोइला हो सोइ सोइला। माछा पानीमा, माछा पानीमा रहर गयो जिन्दगानीमा, सोइ सोइला हो सोइ सोइला।
अब गुन्यु चोलाको कार्यक्रम छ। हाम्रो भदैले बुहारीले यहाँ निम्तो गरेर आउँछौँ हामी।
काका हजुर आइपुग्नु भयो त? काका आइपुग्नु भयो अनि तपाईँ नआउने?
होइन, थाली पनि मैले चुल्हा लिएर आउनु यहाँ हाल्नु है क्षमता होला नि। हजुर, उ त्यहाँ एउटा सेतो कटोरा ल्याउनु त काट्नु।
म चाहिँ दिदीहरू आउनुभएपछि लाउनु पर्ला है, दिदीहरू आउनुभएपछि लाउनु पर्ला। हुन्छ, ढुक्क भयो। मेरो दाजुलाई स्वागत।
हो र।
मगर गाउँ भने कहाँ हो? पर भन्छ।
ए, हामी त्यो पल्लो बाटो गएछौँ हामी उहाँ। अर्को पुल ए यहाँ र।
बाजे।
मलाई चाहिँ चिनिस् कि चिनिनस्? चिनेन। ए चिनिस्? ए ल, मेरो भदै चिनेछ पो। भाउजू नमस्ते। भाउजू, मेरो भाउजू।
दाजु नमस्ते।
दाजु नमस्ते।
हजुर। नमस्ते।
सन्चै?
एकदम ठिकै छ।
ठिक छ?
किन?
सोधेको नि। हजुर।
ठिक छ।
नमस्ते।
छोरी छोराछोरी यत्रो भइसक्यो। अरिमनको भान्जा।
अरिमनको भान्जा अरिएकै छ होइन?
अनि
मेरो सहमतिले।
म यस भन्दैछु।
खाइ।
मैले गणेशको आमाको माउली, हाम्रो मेरो माउलीहरू।
फोनको धनी उहाँ चाहिँ।
फोनको धनी अनि यता क्यामराम्यान यता मेरो भदा त्यो गर्नु पर्यो यहाँ।
म चाहिँ क्यामेराम्यान।
गएर भनेको भन्छ कि।
खिचेर आएको होला। खिचेर आएको होला कि।
आउनु न।
म त यहीँ बसेँ दिदी, यहीँ यो सँगै क्लासमेट हो कि सन्तोष र म त।
आउनु दिनु।
अनि यहाँ यो सन्तोषलाई जिस्काउँछ, कहिले बिहे गर्ने, कहिले पार्टी खुवाउने भनेको त मलाई पो उल्टो पार्टी माग्छ। हेर्नु न दिदी, मलाई पो उल्टो पार्टी माग्छ, बिहेको पार्टी खोइ रे।
अनि बिहे गरेकोहरू अरे होइन, बिहेमा पनि बोलाउँदैन होइन, के खालको अरे?
अनि तिमी यता थियौ भने गाउँमा गरेको नि, अनि उहिले खाएको नि त, कहाँ अहिले सम्झेको त नि बिहेको पार्टी।
उहिले न उहिले।
साथीलाई सम्झे तिमी, अनि यतै काठमाडौँ थियौ नि त, आइपुगेन होला क्या कार्ड।
हुलाकमै अट्केको।
हुलाकमा त्यतिखेर कहाँ जमानै त्यस्तै थियो त नि दिदी, अहिले जस्तो थिएन नि त मेसेन्जर यताउति। चल्छ अब त।
कोपिलालाई मलाई त पनि नआउँदो रहेछ।
दुईटै भिनाजुलाई स्वागतम,
लु म दाजुलाई पहिला
दिदीलाई पनि स्वागतम।
आमामा सबैजना गाउँ भेट्दाखेरि त गाउँ पुगे जस्तो लाग्यो त।
खोइ अनि
यता दिदी भेटाहरू
एउटै लाएर बसेको त्यहाँ, त्यहाँ हेर न, एकै खालको लाएर बसेको।
बस्नु।
के अब लाउँ न अनि त्यस पछाडि
ए मेन एकजनाले गरे भइहाल्छ, ठाउँ भयो।
बुहारीले नौको मैले त अलि चिनी। ए ल हो न, आउनुभएछ दाजु त।
भन्दै यो आजको यो गुन्युचोलो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण किराँत बन्धु महानुभावहरू र यस क्षेत्रका यस गाउँटोलका सम्पूर्ण महानुभावहरूलाई उपस्थित महानुभावहरूलाई म हार्दिकतापूर्ण म यहाँहरूलाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु र यहाँहरू सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्दै यो हामी किराँतीहरूको संस्कार संस्कृति र परापूर्वकालदेखि यसलाई मनाउँदै आइरहेको र यसलाई हामीले जसरी हाम्रो धर्म संस्कृति पुर्खाहरूको सम्झनामा पनि र हामीले हाम्रो पितृ गर्दा पनि हाम्रो प्रायः जसो यो साकेला सिली भन्ने अहिले परम्परा अहिले चाहिँ प्रचलनमा आएको छ। तर यसलाई हामीले हाम्रो पूर्व पहाडी भेग माझ किराँत, ओल्लो किराँत, पल्लो किराँतमा चाहिँ हामीले यसलाई चण्डी भनेर हामी यसलाई भन्ने नाम गरिन्थ्यो। तर आजको दिनमा आएर सम्पूर्ण क्षेत्रमा यसलाई साकेला सिलीको रूपमा ग्रहण गरिएको छ। तर वास्तवमा किराँतीहरूले, हामी किराँतीहरूले धर्म संस्कृतिलाई अनुसरण गरिरहँदाखेरि यो ढोल झेन्डा बज्नु भनेको जताततै जहीँ तहीँ जुनसुकै बेलामा पनि हाम्रो संस्कृति अनुरूप सुरु परापूर्वकालमा मानिँदैन थियो। यो ढोल झेन्डा बजेपछि यो हाम्रो चाहिँ पितृ अथवा हाम्रो पितृहरूलाई चाहिँ हामीले मनाउनु पर्ने हाम्रो प्रचलन रहँदै आएको थियो। तर यसलाई अब आधुनिकीकरण हुँदै आइसकेपछि अहिले चाहिँ हाम्रो
ए त भेना कहाँ जानु?
यो जुनसुकै कार्यक्रममा पनि ढोल झेम्टाको हामी प्रयोग गर्दै आइरहेको हुनाले यो सम्पूर्ण किराँती मात्र नभएर यो जगतमा रहने सबै जीवनलाई पनि यो ढोल झेम्टाले रक्षा गरून् भन्ने म कामना गर्न चाहन्छु। किन ढोल झेम्टा भनेको मान्छेले मन लाग्दा बजाउने, मन नलाग्दा बजाउने भन्ने हुन्थेन परापूर्वकालमा। त्यसो भएको हुनाले आज यो कार्यक्रममा यस एरियामा, यस क्षेत्रमा आएर हाम्रो भतिजो युवराज राईले बसोबास गर्नु सुरु गर्नु भएको छ र उहाँले यहाँ रहँदाखेरि यहाँ सम्पूर्ण यस क्षेत्रका टोल छिमेक सबै सरसाथीभाइ र इष्टमित्रको पनि चाहिँ राम्रो रूपमा सबै मिलेर समन्वयात्मक रूपमा सहयोगात्मक रूपमा यहाँ रहनुहुन्छ भन्ने मैले कामना पनि गर्दछु। त्यसो भए हुनाले यो यस आजको गुन्युचोलो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु र यो मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।
अतिथिहरूलाई खाना खानुपर्छ पहिला, खाना पनि खाँदै गर्छौँ हामी, नाचै पनि गर्छौँ, फेरि मनोरञ्जन पनि गर्छौँ, फेरि खाँदै पनि गर्छौँ, फेरि नाच्छौँ, फेरि खान्छौँ। यिनै मनोरञ्जनकै लागि हाम्रो आदरणीय
यहाँ चाहिँ राईहरूको ढोल झ्याम्टा
सम्पूर्ण अतिथिहरूलाई मैले निमन्त्रणा गरेको छु। यसै क्रममा आज परिचय कार्यक्रम हामी नभेटेर धेरै धेरै वर्ष अगाडि छुटेको फुटेको आज यस मञ्चमा सम्पूर्णलाई चाहिँ एकै ठाउँ बसेर भुला कुसारी गर्दै हाम्रो साकेला सिली, हाम्रो पात्ताले भन्छ साकेनुवा, अनि यो नाचेर मनोरञ्जन गरेर हिजो जति दुःख भोगेको थियौँ होला, चाहे सुख भोगेको होला, त्यो दुःखलाई बिर्सेर सुखलाई सम्झेर आजभरि फेरि पुनः सुखकै क्षण लिँदै हामी नाच्नेछौँ, गाउनेछौँ र हाम्रो संस्कृति कलालाई अगाडि बढाउनेछौँ। र सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई फेरि पनि म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई मेरो घर परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई फेरि हार्दिक हार्दिक पूर्ण स्वागत टक्राउन चाहन्छु। र यहाँ तपाईँहरू तयार हुनुभएको छ छैन? काइला हाम्रो सन्तोष राई कहाँ हुनुहुन्छ, कला राई कहाँ हुनुहुन्छ? तपाईँहरू यहाँ एकछिन आइदिएर यहाँ अलिकति हाम्रो रितहरू मैले यहाँ लिएर राखेको छु, यहाँ के के गर्नुपर्छ सल्लाह गर्नुपर्छ। तपाईँहरू सम्पूर्ण भेला भएर अब यो हाम्रो रितलाई मनन गर्दै हामी हाम्रो साकेला सुरु गर्छौँ। ल धन्यवाद। मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु र कसैको मोबाइल छ भने 2 मिनट ब्लुटुथ अन गरेर गीत ढोल हाम्रो साकेलाको म्युजिक लगाइदिनुहुन्छ भनेर अनुरोध गर्दछु। कसैसँग होला? ल लगाइदिनुहोस्।
ल यो चाहिँ राईको चलन।
ल हाम्रो अब कार्यक्रम सुरु हुन गइरहेको छ। कार्यक्रमहरू हामी सुरु गर्छौँ। र सम्पूर्ण मेरो छिमेकीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि मैले आज यस कार्यक्रम राम्रोसित सम्पन्न गर्ने अवसर पाएको छु। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद, उहाँलाई मुरी मुरी धन्यवाद। र धन्यवाद दिँदाखेरि अझै मसँग शब्द छैन, तैपनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। छिमेकी मेरो आदरणीय सम्पूर्ण छिमेकी साथीहरू यस डाइसमा बसेर हार्दिक अनुरोध गर्दछु।
सिलिहाङपा। सिलिहाङ। ए
प्रमिला महिला नेत्री साकेला सिलीको लागि आज
ल प्रमिला सिलिहाङमा, सिलिहाङमा आयो है यहाँ।
त्यस कारणले तपाईँहरूले चाहिँ यस कार्यक्रमलाई चाहिँ गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा अब सिनियर हुनुहुन्छ कला आइदिनु पर्यो। कला
नमस्ते, के छ हालखबर?
अलिक सर्वप्रथम त म तपाईँहरू क्षमा चाहन्छु, मैले यो खाजा अलिक कम लिएको कारणले सिनियरलाई मात्रै मैले खाजा लगाइदिनेछु।
त्यसको लागि हामीलाई चाहिँ भएन भनेर नगरिदिनु होला। यो काकाज्यूलाई म ओके, धन्यवाद। थोरै छ, हामीलाई चाहिँ भएन भनेर माइन्ड नगर्नु होला। कहिलेकाहीँ मबाट धेरै गल्ती भएको छ, मेरो गल्तीलाई यहाँहरूले चाहिँ मलाई माफ गर्नुहुन्छ भन्ने कुरा महसुस गरेको छु। धन्यवाद। मेरो कुराहरू गरिदिनु होला। र अर्को मेरो छिमेकी उहाँलाई पनि म हात हलाएर सहयोग पुऱ्याइदिनु भयो। ल ल ल, धन्यवाद। ल उहाँ फुपाहरूलाई अनि उताको पाहुनाहरूलाई र नरिसाउनु होला होइन, उता अरू पाहुनाहरूलाई पनि उता पर बस्नु। यता आइदिनुहोस् न, हजुरहरू आइदिनुहोस् न, आइदिनुहोस् न। तपाईँहरूले सामान नदिनु भने त यो त भएन नि। तरुण भाइ आउनुहोस्, प्रकाश भाइ।
ए बलन दाजु कला सानो भयो भन्नु पर्यो, गाह्रो भयो।
नमस्कार, कार्यक्रम हामी साझा गर्दैछौँ। ल
अघि मलाई के अरे उसले मलाई भाउजू भन्छ, कहाँ तपाईँ त दिदी हो त भन्दै थियो, त्यस्तै भएछ। ऊ के सन्तोषको बहिनीले के
कार्यक्रम यहाँ
त्यस्तै उसले भनेको मलाई, उसले क्यामेराम्यान खै उसले भनेको, उसले
क्यामेराम्यान त मुखमै झोस्न जानुहुन्छ त के हो?
उसलाई त देखाउने हो नि त, भाइरल बनाइदिनु यहाँ।
भाइरल बनाइदिनु।
उसले भनेको उसले हो हो।
होइन मैले परिदिलाई टोइलेट जाऊँ भनेर लिएको, परिदिई त
धन्यवाद।
तेरो टोइलेट जाऊँ नभन्नु, टोइलेट जाऊँ भन्नु हुँदो रहेछ।
खाता
टोइलेट जाने भनेर साथी लिएको, यता जानुभयो दिदी, म हेरेँ अरे।
यहाँहरूले अन्यथा नलिदिनु होला, मैले गल्ती गरेको छु।
साथी दिनु ल
पुगेन।
ए उसले
समय लिएर आजको यस कार्यक्रममा र यस
परिदिदीलाई टोइलेट जाऊँ भनेको अरे त यता पो गएछ अरे परिदिदी।
मेरो हृदयदेखि फेरि फेरि पनि पूर्ण तपाईँहरूलाई स्वागत तर्फ धन्यवाद, धन्यवाद।
बोलिहाल्नु।
म यहाँ बन्द गर्छु। ल यहाँ म साया तानिने यो आउनुहोस्, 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 यहाँ यता आउनुहोस् न। अब हामी कार्यक्रम सञ्चालन गर्छौँ।
यहाँ त अड्ला र
भरे चेकिङमा परिने हो कि
हजुर
यस्तो दिनुभयो, भरे चेकिङमा परिने हो कि?
कोनि भेनाले यहाँ चेकिङमा पर्ने नि हो कि भन्दै हुनुहुन्छ, अनि नखाने भन्नुहुँदैछ भेना। आज भेना नखानु हुने अरे।
समय त हाल्नुभयो।
छिटै त चेक गर्दैन होला,
शनिबार त गर्नु तर त्यो फुक्ने चाहिँ हुँदैन, अब मुख छेउमा आएर गलायो भने
गर्छ? म त खान्न, म खान्न,
सानीमा
म खान्न। ऊ आज व्रत छ है बाबु। ल thank you. मैले पढाएको अरे उसलाई, उसले मैले बिर्सिसकेँ। मलाई पढाउनु भएको तपाईँले भन्छ ऊ बाबु, तपाईँले मलाई पढाउनु भएको भन्छ कि अघि ऊ उसले
ल ल, अब सुरु है।
मोबाइलमा को छ?
मोबाइलमा।
ल
भिडियो गरिरहेको छु मैले, भेनाले यहाँ रक्सी खानु भनेर। यो फुरफुर भएको है नानी, यो नानी कति फुरफुर भइरहेछ, नानी फुरफुर भइरहेछ नाच्नलाई।
पानी।
पानी। आज चाहिँ भदैको घरमा आएर यसरी चण्डीको यो झोला छ, यो झोला के गर्नु त? एकछिन उफ्रिने हो क्या मलाई।
किन जान लागेको?
होइन।
ए लु, के भन्नु यहाँ?
माइली। बानानी नदा। ल भयो। दुईजना भिडियो गरेको।
खास दुई हातले लगाइदिनु हो मैसे
हुन्छ।
एक हातले समाउनु
अलच्छिन हुन्छ।
दुईचोटि गरे हुन्छ।
हो मैसे ल
राम्रो होस् दाजुको होइन।
ल फलोस् फुलोस् राम्रो दरबार जस्तो घर बनाउनु भएको छ, एकदम राम्रो होस्, फलोस् फुलोस्, कोही केही नहोस्। ल 100 वर्ष आयुष
दादा यसरी
यहाँ आउने सबैको सहारा
भएर
भेट्न पाऊँ होइन?
चाहिँ इच्छा होस् होइन।
100 वर्ष आयुष माथि छतमा बसेर घाम ताप्ने
आशिष लागोस्।
क्यामेराम्यान खै
उपस्थित हुनु पर्यो। ल
भान्जा भाइ छोरीहरूलाई।
उता छोरीहरूलाई पहिला उता ए लगाइसकेको रहेछ।
हो जेम्ताले हुन्छ हुन्छ त्यो लट्ठी अप्ठ्यारो छ तर होइन नि, लक्ष्मी
ए अर्को छुट्टा छ, यसो छुइदिनु न, एक हातले हुँदैछ।
मेरो गल्ती मैले हालिदिनु।
भारी
हो ल फुपू आशिष दिनुहोस् है, भँदैन।
ल धेरै धेरै आशीर्वाद हामीलाई यसरी बोलाएर रमाइलो गर्नु पाएकोमा अनि सबैलाई भेट्न पाइयो।
रमाइलो भेटघाट सम्झेर बोलाइदिनु भएकोमा।
फुपू सेवा लौ।
हस् ल है, सबैभन्दा पनि हामीलाई सम्झेर बोलाइदिनु भयो अनि हामी पनि आउने मौका दियो, त्यसको लागि धेरै धेरै धन्यवाद। नानीहरूको भविष्य फलोस् फुलोस्, राम्रो होस्, बाबुआमा पनि सुखी शान्ति होस्, सबैजना धन्यवाद। धन्यवाद।
हात थाप्न एकछिन
ल
ओइ विनिता बस न, बस बस न, बस। चेकिङ छ, चेकिङ।
घरहरू निकाल्यो?
हजुर निकालेको छ।
कल्पना बस्नु न भनेको दिन्छु, बस न।
हाई गर्नु।
हाम्रो फोटो खै।
सँगसँग।
उज्यालो।
भयो।